नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट हिजो अस्तिको भन्दा आज मैले फरक भिडियो लिएर आएको छु, किनकि जति पनि हिजो अस्ति स्मार्ट लाइसेन्सहरू प्रिन्ट हुँदै आएको थियो, उक्त प्रिन्ट मेसिनहरू बिग्रिएको कारणले गर्दाखेरि आज 3 दिन भयो स्मार्ट लाइसेन्सहरू प्रिन्ट भएर आएको छैन। र यो सूचनामा यातायात व्यवस्था विभाग मिन भवनबाट एउटा सूचना आएको छ। यो सूचना म हजुरहरूलाई पढेर सुनाउँदछु। अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली सेना एवं नेपाल प्रहरी र गैर आवासीय नेपाली नागरिकहरूका लागि अति आवश्यक सवारी चालक अनुमति पत्र छपाई कार्य हुँदै आएकामा यही मिति 2082 साल 1 महिना 25 गतेदेखि विभागको प्रिन्टिङ प्रणालीमा समस्या देखिएको र सो समस्या समाधानका कार्य भइरहेको हुँदा अर्को सूचना प्रकाशन नहुँदासम्मका लागि अति आवश्यक चालक अनुमति पत्र छपाई कार्य बन्द गरिएको जानकारी गराइन्छ। साथै यसबाट सेवाग्राहीमा पर्ने गएको असुविधाप्रति विभागको क्षमाप्रार्थी छौँ भनेर यसरी सूचना निकालेको छ। हजुरले थाहा पाइसक्नुभयो होला। र यसभन्दा पहिला पनि अब हामी जस्तो सर्वसाधारणको त अब प्रिन्टहरू भएको रहेनछ भन्ने कुरोहरू बुझिन्छ। जति पनि मैले भिडियोहरूमा अपलोड गरेर देखाएको थियो त्यो स्मार्ट लाइसेन्सहरू अति आवश्यक अर्थात् वैदेशिक रोजगारमा जानेहरूको लागि, नेपाल नागरिक शान्ति सेना मिसनका लागि विदेश जानेहरूको लागि, प्रहरीहरू जो गैर आवासीय नेपाली नागरिकहरूको लागि अति आवश्यक थियो तिनीहरूको लागि प्रिन्ट गरेको रहेछ भन्ने कुरो बुझियो। र 22 लाखभन्दा पनि बढी स्मार्ट लाइसेन्सहरू प्रिन्ट हुन बाँकी छ। अब खै यो प्रिन्ट हुने त कहिले हो कहिले हो है त। अब हजुरहरूलाई यो प्रिन्टहरू अब आशा गरौँ अब छिटै बन्ला नि यो मेसिनहरू। यो बन्ने बित्तिकै फेरि पुनः स्मार्ट लाइसेन्सहरू प्रिन्ट भएर आएसँगै फेरि भिडियो लिएर आउनेछु है।